रुस र चीनबीच 75 वर्ष लामो कूटनीतिक सम्बन्धको इतिहासमा यो नै यस्तो समय हो जति बेला दुई देश बीचको सम्बन्ध निकै घनिष्ठ छ। तर यही बेला रुसको गुप्तचर निकाय फेडरल सेक्युरिटी सर्भिस FSB को 8 पन्ने रिपोर्ट सार्वजनिक भएको छ, जसले कुनै पनि बेला दुई देशबीच भीषण युद्धको खतरा औल्याउँछ, जसमा रुसको साइबेरियाई इलाका भ्लादिभोस्तोक र अमुर ओब्लास्टको एउटा टापुमाथि चीनले आँखा लगाइरहेको उल्लेख छ, जुन भूराजनीतिक हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो त्यही इलाका हो जुन चीन कमजोर भएको र पश्चिमा आक्रमण झेलिरहेका बेला रुसले असमान सन्धि गरेर कब्जामा लिएको थियो। आजको भिडियोमा हामी चीनले साँच्चै रुसी जमिन कब्जा गर्न खोजेको हो अनि यो जमिन चीनले कसरी गुमाएको थियो र फेरि कब्जा गरेमा रुससँग सुरु हुन सक्ने तनावबारे चर्चा गर्नेछौँ। रुसको गुप्तचर निकाय FSB को चुइएको 8 पन्नाको एउटा रिपोर्टमा चीनले रुसका दुई इलाकामाथि आफ्नो दाबी बलियो बनाउने कोसिस गरिरहेको उल्लेख गरिएको छ। रुसले युक्रेनमाथि 24 फेब्रुअरी 2022मा पूर्ण स्तरको आक्रमण सुरु गरेको केही समयपछि 4 सेप्टेम्बरमा बेइजिङमा शीतकालीन ओलम्पिक उद्घाटन कार्यक्रममा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन आएका थिए। यही भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँगको शिखर वार्तापछि पुटिनले आफूहरूबीच सीमाविहीन साझेदारी रहेको घोषणा गरेका थिए। तर FSB को दस्तावेजले सी र पुटिनबीच बाहिरी रूपमा जति न्यानो सम्बन्ध देखाउन खोजे पनि बेइजिङसँग पूर्ण विश्वास नरहेको र कुनै पनि बेला रुसी जमिन लिन सक्ने डर कायमै रहेको देखाउँछ। अमेरिकी पत्रिका न्युजविकका अनुसार चीन सरकारले सीमा क्षेत्रमा कृषियोग्य जमिन बढाइरहेको छ भने लामो समयदेखि लिजमा लिएर खेती गर्ने क्रम पनि बढेको छ। यी दुवै इलाका चीनको किङ साम्राज्यका हिस्सा हुन्। करिब 150 वर्षअघि 19औं शताब्दीमा किङ राजवंशले यी दुवै इलाका रुसी साम्राज्यलाई बुझाउनु परेको थियो। त्यसैले चीनका गतिविधिले फेरि एकपटक यी इलाकामाथि आफ्नो दाबी बढाएको आशंका बढेको हो। 19औं शताब्दीमा चीन असाध्यै कमजोर बनेको थियो। अफिम युद्धमा ब्रिटेन र फ्रान्ससँग चीन पराजित भएको थियो। यही समयमा रुसलाई प्रशान्त महासागरसम्म पहुँच चाहिएको थियो। प्रशान्त महासागरमा पहुँच बनाउन रुसले चीनको भूमि प्रयोग गर्नु पर्थ्यो। त्यसैले चीन कमजोर भएको र बेलायत र फ्रान्सले हमला गरिरहेका बेला यो जमिन नदिए रुसले पश्चिमा देशलाई सहयोग गर्ने धम्की दिएर सन् 1958मा एगुन सन्धि गराएर यो अमुर ओब्लास्ट र चीनमा रहेको अमुर नदी क्षेत्रमा रहेको द्वीप कब्जा गर्यो, जुन सन्धि अनुसार अमुर नदीको उत्तरमा रहेको एउटा ठूलो क्षेत्र रुसले प्राप्त गरेको थियो। सन् 1860मा चीनले पश्चिमा देशसँग अर्को युद्ध हार्यो। यही समयमा रुसले फेरि दबाब बढायो। युद्ध हारिरहेका बेला रुसले पनि पश्चिमा देशलाई साथ दिने डरका कारण बाध्यतावश पेकिङ सन्धिमा हस्ताक्षर गर्यो। यो सन्धिपछि रुसले भ्लादिभोस्तोक र यस आसपासको क्षेत्र आफ्नो देशमा मिलायो। चीनका राजाको कमजोरी र प्रशान्त क्षेत्रसँग जोडिएको चिनिया भूभाग कब्जा गर्ने पश्चिमा देशको रणनीतिबीच शक्तिशाली रुसले फाइदा उठायो। रुसले यो क्षेत्रमा तत्कालै नयाँ प्रशासन र सन् 1860मा भ्लादिभोस्तोक सहर बसायो। यो रुसको सुदूर पूर्वको प्रमुख बन्दरगाह सहर हो। आज कुनै न कुनै रूपमा यो क्षेत्र फिर्ता लिन चीनले तयारी गरिरहेको आशंका रुसी गुप्तचर निकायले गरेको हो। रुसका सुरक्षा एजेन्सीले हालै राष्ट्रपति भ्लादिमिर पुटिनलाई बुझाएको एक रिपोर्टमा पनि तत्कालै नभए पनि चीनले कुनै न कुनै समय यी क्षेत्र फिर्ता लिन सक्ने दावी गरिएको छ। दस्तावेजमा दुई देशका गुप्तचर एजेन्सीबीच गुप्त सङ्घर्ष चलिरहेको उल्लेख छ। यति मात्र होइन, 8 पेजको दस्तावेजमा चीनलाई दुश्मन र रुसको सुरक्षाका लागि खतराका रूपमा समेत उल्लेख गरिएको छ। यति बेला जुन इलाका चीनले कब्जा गर्न सक्ने डर रुसलाई छ, त्यो इलाकामा निकै कम रुसी जनताको बसोबास छ भने त्यहाँ कुनै ठुलो औद्योगिक क्षेत्र समेत छैन, जबकि उत्तरी चीनको यही सीमा क्षेत्रमा ठुलो चिनिया जनसङ्ख्या छ। यसकारण पनि चीनले यो क्षेत्रमा जनसाङ्ख्यिक रूपमा समेत हस्तक्षेप गर्न सक्ने डर रुसी गुप्तचर दस्तावेजमा उल्लेख छ। यद्यपि मिति उल्लेख नभएका यी दस्तावेज युक्रेन युद्ध सुरु भएको अर्को वर्ष अर्थात् सन् 2023 का भएको अनुमान गरिएको छ।
जबकि यति बेला रुस र चीनबीच निकै मित्रतापूर्ण सम्बन्ध देखिन्छ। अमेरिकाका लागि चिनिया दूतावासका प्रवक्ता लिउ पेङ्युले न्युजविकसँगको प्रतिक्रियामा भनेका छन्, पछिल्ला वर्षमा चीन रुस सम्बन्धको दुवै पक्षको संयुक्त प्रयाससँगै चीन रुस सम्बन्ध स्थिर, स्वस्थ र उच्च स्तरमा छ। दीर्घकालीन छिमेकी मित्रता, मैत्री, पारस्परिक लाभ, सहयोग र जित जितको परिणाम दुई देशबीचको सम्बन्धको विशिष्ट विशेषता बनेका छन्। चीनले सन् 2023मा नयाँ नक्सा जारी गरेको थियो, जसमा भारतको अरुणाञ्चलदेखि रुसको भ्लादिभोस्तोक समेत सामेल गरिएको थियो। यति मात्र होइन, यी क्षेत्रका नाम समेत चिनिया भाषामा राख्न निर्देशन दिएको थियो। अहिले रुसले अमुर ओब्लास्ट र भ्लादिभोस्तोक नाम राखेका क्षेत्रलाई त्यसबेला चिनिया भाषामा हेसनबाई भनिन्थ्यो। चिनिया नक्सामा देखाइएको उसुरी र अमुर नदीको सङ्गम स्थलमा रहेको एउटा टापुलाई लिएर लामो समयदेखि दुई देशबीच विवाद थियो। दुवै देशले सन् 2008मा एक सन्धि गरेर यो टापुलाई दुई भागमा बाँडेका थिए। रुस र चीनबीच करिब 4200 किलोमिटर लामो सीमा रहेको छ। दुई देशबीच दर्जनौं पटक सीमा विवाद भएको छ। माओ नेतृत्वको चीन र निकिता क्रुश्चेभ नेतृत्वको रुसबीच सीमालाई लिएर सन् 1960को दशकमा युद्ध नै चलेको थियो। सन् 1990 र 2000को दशकमा रुस र चीनबीच सीमा विवाद समाधान गर्न केही सम्झौता भए। चीनका कट्टर राष्ट्रवादीहरूले अक्सर रुसले सन्धि मार्फत कब्जा गरेका क्षेत्र फिर्ता लिनुपर्ने मत राख्छन्, तर बेइजिङले आधिकारिक रूपमा रुसी कब्जामा रहेको जमिनबारे मौनता प्रदर्शन गर्दै आएको छ। चीन सरकारले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग मजबुत सम्बन्धमा जोड दिँदै आएको छ। युक्रेन युद्धपछि रुसमाथि अमेरिका र युरोपले कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाए। यही समयमा चीनले रुसबाट सस्तोमा ऊर्जा खरिद गर्यो। बदलामा रुसले व्यापार बढाएर र युवानमा भुक्तानी लिएर आर्थिक दबाव कम गर्यो। दुवै देशले प्रशान्त क्षेत्रमा संयुक्त सैन्य अभ्यास पनि बढाएका छन्। यसलाई अमेरिका र उसका सहयोगी देशले चुनौती थपिएको ठानेका छन्। पुटिन र सी बीच पछिल्ला केही वर्षदेखि निकट सम्बन्ध छ। गत महिना मात्र उनीहरूबीच मस्कोमा भएको वार्तापछि साझेदारीलाई थप गहिरो बनाउने प्रतिबद्धता जनाउँदै संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका थिए। तर रुसभित्रै भने चीनको प्रभाव बढ्ने र उसको जुनियर पार्टनर बन्ने चिन्ता देखिन्छ।
शिलापत्र।